निकेश भाइ, इन्टरभ्यूमा धेरै धेरै स्वागत छ है तिमीलाई।
ठिकै छ।
ल्या, कसैले इन्टरभ्यूमा स्वागत छ भन्यो भने thank you भन्ने हो, ठिकै छ, welcome भन्ने होइन। के भन्ने अरे?
ठिकै छ।
हे तेरी, ठिकै छ होइन के thank you भन्ने हो। के अरे फेरि भन त?
Thank you.
Good girl.
के भन्छ?
ए तिमी त बुवाई हो नि है? तिमी केटा नै हो भन्ने कुरा सबैले थाहा पाइसके। अनि तिमीले सानै उमेरबाट पढ्न छोडेको अरे, पढ्न छोडेदेखि तिमीले के के सिक्यौ?
मेकअपहरू सिकेँ।
मेकअप गर्नु पो सिक्यौ। अनि यो मेकअप आफैले गरेको कि अरूले गरिदिएको?
होइन, आफै।
आफै गरेको भए त एकदम दामी भयो। अनि तिमीलाई अरू बेला मेकअप गर्न 1 घन्टा लाग्छ अरे, आज कति घन्टा लाग्यो?
आज पनि एक घन्टै।
आज पनि 1 घन्टा लाग्यो। आमामामा, केपी बाले भनेको सही हो कि नेपालीले चान्स पायो भने गर्छ। यी केटाबाट केटी बन्दै हिँडिरहेको छ नि यार। अनि निकेश भाइ, आजभोलि केमा बिजी छौ त?
अहिले काममै।
तिम्रो काम भनेको त्यही टिकटक बनाउनु त होला नि। एक दिनमा कतिवटा टिकटक भिडियो अपलोड गर्छु?
साता।
कहिलेकाहीँ भिडियोमा कस्तो कमेन्ट आएको छ भनेर पढ्ने बानी छ कि नै?
कमेन्ट त त्यति साह्रो पढ्दैन, अलिअलि हेर्थ्यो, कस्तो नराम्रो नराम्रो भएर मैले पढ्दै पढ्दैन।
हुने त भयो के नराम्रो कमेन्ट, केटा भएर केटी जस्तो बनाई भिडियो बनाउने, केटी जस्तो भएर हिँड्ने, काम गरेपछि राम्रो काम गरे पो मान्छेले राम्रो कमेन्ट गर्छ। त्यही पनि यो तिम्रो भिडियोमा आएर नराम्रो कमेन्ट गरेर आफूले महान सोच्ने मान्छेहरू छन् नि, तिनीहरूलाई तिमी के भन्न चाहन्छौ?
उहाँलाई के भन्छ?
तिमीलाई केही भन्ने चाहना नभए त मैले के गर्न सक्छु र? तर तिम्रो यो फोटोहरूमा नि आजभोलि धेरै ट्रोल बन्न लाग्छ। कस्तो टाइपको ट्रोलहरूले तिमीलाई एकदम नराम्रो लाग्छ?
फोटोहरू अब जोडेर हाल्ने, कस्तो कस्तो के गरेर केटाको त्यो हुन्छ नि,
ए भयो भयो, केटाको त के हो मैले बुझिसकेँ। सायद मेरो भिडियो हेर्ने महानुभावहरूले पनि बुझ्नुभयो होला। त्यसपछि के हो त भन?
त्यस्तो जोडेर हाल्ने।
तिम्रो यति धेरै बिल्ला भन्छ भन्ने कुरा तिम्रो आमा बुवालाई थाहा छ कि नै?
अहिलेसम्म थाहै छैन।
थाहा नभएको भए त एकदम राम्रो भयो। ल्या, तिम्रो त दाँतमा के हो त? आलुको बोक्रा आएको छ यतापट्टि, चेक गर त।
No, no.
केही छ कि नै?
छैन।
छ होला कि यतापट्टिको कुनामा अलिक राम्रोसँग चेक गर त। के भयो, के अड्केको होइन कि नै?
छैन।
नभएको भए त छोडिदेऊ। अनि मैले के सुन्थेँ भन्दा यो तिम्रो पहिलाको बोयफ्रेन्डसँग ब्रेकअप भयो अरे, अब कस्तो केटाको खोजीमा छौ त?
अलि राम्रो मिल्ने खालको त्यस्तै त्यस्तै।
तिमीले यस्तै यस्तै राम्रो टिकटक भिडियो बनाउँदै गयो भने सोचेको जस्तै बोयफ्रेन्ड पाउँछौ तिमी। धेरै मक्ख नपर, इन्टरभ्यू सकिन लाग्यो। अब अन्तिममा तिमीलाई साथ दिने तिम्रो फ्यानहरू छन् नि, तिनीहरूलाई तिमी के भन्न चाहन्छौ?
अन्तिममा त अहिलेसम्म माया गरिरहेको छ, यहाँसम्म पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद।
धन्यवादलाई इङ्ग्लिसमा के भन्छ थाहा छ?
Thank you.
Good boy. ल अझै हेर्न लायक अहिले बनाए जस्तै यस्तै टिकटक भिडियोहरू बनाउँदै जाऊ, मेरो शुभकामना छ है। ल अहिले म गएँ है, ल बाई।